नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। संसदमा भोलि 10 खर्बको हाराहारीमा बजेट प्रस्तुत हुँदै ठूला पूर्वाधार र सामाजिक सुरक्षाका महत्वाकांक्षी कार्यक्रम बजेटमा केन्द्रित। सर्वसाधारण भन्छन् बजेटले हामीलाई छोएन।
सरकारले बजेट ल्याउँछ तर सरकारले खान्छ, हामीलाई कहीँ दिँदैन बजेट।
काम नै ठप्प हुने गरी स्वास्थ्य मन्त्री सहित मन्त्रालयका उच्च अधिकारी विदेश भ्रमणमा। उच्च पदस्थ कर्मचारीका कार्यकक्ष खाली, टेबलमा फाइलको चाङ, सेवाग्राही मर्कामा। सरकारले आफ्नो नाममा पत्र पठाए वार्तामा बस्न तयार रहेको संघीय गठबन्धनको भनाई। राजधानी केन्द्रित आन्दोलनको स्वरूप फेर्दै प्रदेश र जिल्लामा रिले अनसन गर्ने निर्णय। र साफ च्याम्पियनशीपको तयारीका लागि नेपालले एएफसी सोलिडारिटी कप खेल्ने। एएफसी च्यालेन्ज कपको विकल्पमा आयोजित प्रतियोगितामा 6 देश सहभागी हुने।
केही महत्वाकांक्षी कार्यक्रम सहित सरकारले भोलि 10 खर्ब हाराहारीको बजेट ल्याउने भएको छ। अर्थमन्त्री विष्णु पौडेलले भोलिको संसद बैठकमा ठूलो आकारको बजेट प्रस्तुत गर्नुहुने भएको छ। योजना आयोगले सुरुमा दिएको बजेट सीमालाई मन्त्रालयहरूले असन्तुष्टि जनाई बढी माग गरेपछि अर्थमन्त्रीले बजेटको आकार विस्तार गर्नुभएको अर्थ मन्त्रालय अधिकारीहरूले बताएका छन्। यसअघि राष्ट्रिय योजना आयोगले 9 खर्ब 9 अर्बको बजेट सीमा दिएको भए पनि ठूला पूर्वाधार योजना पुनर्निर्माण र केही लोकप्रिय कार्यक्रम सहित बजेटको आकार बढाइएको हो। चालू आर्थिक वर्षमा खर्च हुन नसकेको रकम यस वर्षको आन्तरिक ऋण र आगामी वर्षको ऋण सुविधा उपयोग गर्दै सरकारले बजेटको आकार बढाएर 10 खर्ब पुर्याउन लागेको हो। चौधौं योजनाको आधार पत्रमा आगामी आर्थिक वर्षमा 9 खर्ब 78 अर्ब रुपैयाँ खर्च गर्ने उल्लेख छ। चालू आर्थिक वर्षको बजेट 8 खर्ब 19 अर्ब रुपैयाँ थियो। संवैधानिक व्यवस्था अनुसार संघीय मुलुकको सीमाङ्कन र नीति तथा कार्यक्रम मार्फत घोषणा गरिएको स्थानीय निर्वाचनका लागि रकम विनियोजन हुनेछ। भूकम्पबाट भत्किएका निजी घर, विद्यालय र स्वास्थ्य संस्थाको पुनर्निर्माण बजेटको प्राथमिकतामा छ। ज्येष्ठ नागरिक तथा असहाय भत्ता बढाउनेदेखि शैक्षिक बेरोजगारलाई स्वरोजगार बनाउन प्रमाणपत्र धितोको कर्जाका लागि रकम विनियोजन गर्नेछ। किसानलाई पेन्सन कार्यक्रम घोषणा गर्दै कर्मचारीको तलब बढाउने तयारी छ। स्वास्थ्य बीमा योजनालाई विस्तार गर्ने तयारी छ। यस्तै विवादास्पद भए पनि निर्वाचन क्षेत्र पूर्वाधार विशेष कार्यक्रमको रकम बढाउने तयारी सरकारले गरेको छ। यस वर्ष रणनीतिक महत्वका सड़क, रेलमार्ग र विमानस्थल निर्माण प्राथमिकतामा छन्। यस्तै सरकार आफैले बनाउने घोषणा गरेको काठमाडौँ तराई फास्ट ट्र्याकका लागि पनि सरकारले उल्लेख्य रकम विनियोजन गर्नेछ। यस्तै भूकम्प, नाकाबन्दी र तराई आन्दोलनले उद्योगमा पारेको असर कम गर्न राहतका कार्यक्रम पनि बजेट मार्फत घोषणा हुनेछ। पछिल्लो समय बजेटमा राजनैतिक बढ्न थालेपछि संविधानमा नै व्यवस्था गरी जेठ 15 गते बजेट ल्याउने मिति तोकिएको थियो। सोही व्यवस्था अनुसार जेठमा नै बजेट आउन लागेको हो। सरकारले भोलि आर्थिक वर्ष 2073-74 का लागि बजेट सार्वजनिक गर्दैछ। बजेट मार्फत सार्वजनिक गरिएका सरकारी कार्यक्रमले सबैलाई प्रभाव पारेको हुन्छ। बजेटले धनी, गरिब, किसान, व्यापारी, उद्योगी, मजदुर, कर्मचारी सबैलाई प्रभाव पारे पनि दैनिक ज्यालादारी गरेर जीविकोपार्जन गर्ने गरिब समुदायलाई भने बजेटका विषयमा कुनै चासो नै छैन।
विराटनगर कोचाखालका ठेला मजदुर रामसुन्दर शाहले ठेला नचलाएको दिन घरमा चुलो बल्दैन। उमेर 6 दशक पार गरेका यी मजदुरलाई अहिलेसम्म सरकारी बजेटले छुन सकेको छैन, न त उहाँको दैनिकी नै बदल्न सकेको छ। त्यसैले उहाँलाई बजेटप्रति कुनै चासै छैन।
हामीलाई के फाइदा हुन्छ? हामीलाई के, हामी त मजदुर मान्छे हो, हामीलाई सरकार के पनि दिँदैन पाइँदैन, हामीले कमाएर खुवाउनु मान्छे हो। अब के चाहियो? हामीलाई के पनि दिँदैन।
रामसुन्दर शाह जस्तै धेरै मजदुरलाई बजेटले छुन सकेको छैन। कतिपयले त बजेटको विषयमा कुनै जानकारी नै नभएको बताएका छन्। चासो राख्नेहरूमा पनि बजेटबारे नकारात्मक धारणा बढी छ। मोरङका सर्वसाधारण बजेट मार्फत घोषणा हुने विकास निर्माणको रकम अनियमितता हुने गरेको बताउँछन्।
बजेट ल्याउँछ, सबै खाइदिन्छ, विकासै हुँदैन, के गर्नु? हामीहरूको सुरक्षा चाहियो, काम चलोस् अनि गुजारा चलोस्।
सरकारले बजेट ल्याउँछ तर सरकारले खान्छ, हामीलाई कहीँ दिँदैन बजेट, हामीलाई आउँदैन।
फायदा नहि होइ छै सर, की करतै हमरो गरीब दुखिया कोइ ने वैल्यू करै छै। आबै छै अपने धनिक सब बैठ लै छै बजट के हमरो कोनो थाहा न, कोनो कतौ बैठक आबै छै, कतौ हमरो जानकारियो न करै छै।
बजेट पछि बढ्ने महँगीले जीवनयापन गर्न गाह्रो परेको मजदुरहरूको भनाइ छ। सरकारले ल्याउने बजेटले सबै जनतालाई छुनुपर्छ। जबसम्म जनताले आफूमाथि खन्याएको रकमको अनुभूति गर्न सक्दैनन् तबसम्म त्यो बजेटको प्रभावकारिता देखिँदैन। कान्तिपुर समाचारको लागि ताप्लेजुङबाट आनन्द गौतम, सप्तरीबाट आर्यन विश्वास र क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर।
बजेटबाट तपाईले के अपेक्षा गर्नुभएको छ भनेर आज हामीले मोरङ, काभ्रे, सर्लाही, रूपन्देही र कास्कीका बासिन्दालाई सोधेका छौं। हेरौं उनीहरू के भन्छन्।
जनताको आवाज।
शिक्षा सर्वोपरि भएर विदेशमा पढ्न जाने पनि यहीँ पढ्न पाउनु पर्यो, यहाँ पढेर पनि तिनीहरूले पढेको इम्प्लोइमेन्ट हुनु पर्यो।
लाखौं युवाहरू विदेश पलायन हुने क्रम बढेको छ। यसलाई यो बजेटले रोकोस् र स्वदेशमै रोजगारीको सिर्जना गरोस्।
महिलाहरूको क्षमता र दक्षता विकासको लागि राष्ट्रिय बजेटमा जुन विनियोजन हुँदै आएको छ त्यो मात्रा, त्यो रकम वृद्धि हुन अत्यन्त आवश्यक छ।
बजेटले अब लोड सेडिङमा न्यूनीकरण होस् भनेर, त्यसको लागि जलविद्युतमा लगानी होस् भनेर अपेक्षा राखेको छु।
कृषिमुखी नै भएर बजेट आउनुपर्छ।
देशकै उन्नति विकास हुने गरी चाहिँ बजेट आए चाहिँ हामीलाई पनि खुसी लाग्थ्यो।
गिर्जा भत्ता बढाउनु पर्यो।
किसानहरू अनि अनाथ असहायहरूलाई प्रत्यक्ष लाभ हुने खालको, प्रत्यक्ष फाइदा हुने खालको चाहिँ त्यो बजेट आइदिए हुन्थ्यो।
यो महँगीलाई पनि नियन्त्रण हुने खालको बजेट आओस्।
भूकम्पले जुन क्षति पुर्याएको छ त्यसको पुनर्निर्माणको सन्दर्भलाई बजेटले सबैभन्दा पहिलो र ठूलो रूपमा सम्बोधन गर्नुपर्छ।
किसान तपाईँको उत्पादन पनि गर्छ आफै, बजार पनि आफै लान्छ, कति एउटा किसानले गर्छ त्यही पनि सहयोग गर्दैन। त्यसकारणले सरकारले किसानलाई सहयोग गर्ने खालको बजेट ल्याउनु पर्यो।
कर्णाली अञ्चलका विकट जिल्ला जस्तो कुना कन्दरामा रहने महिलाको लागि पनि समेट्ने किसिमको बजेट आओस्।
कर्मचारीहरूले आफ्नो जीविकोपार्जन पनि गर्न नसक्ने स्थिति भएको हुँदाखेरि भ्रष्टाचार गर्न, अनियमितताका कामहरू गर्न बाध्य हुन्छन्। त्यस्तो अवस्था नआओस् भन्नका लागि सरकारले आफ्नो बालबच्चाहरूको सामान्य पढाइ खर्च, उनीहरूले घरका न्यूनतम आवश्यकताहरू पूरा गर्न सक्ने गरी बजेट आइदिए हुन्थ्यो।
भूकम्पको ऊ भइरहेको बेला, मधेस आन्दोलन भइरहेको बेलामा सरकारले अब कर्मचारीहरूको तलब नबढाइकन बजार मूल्य सीमित गरेर राखिदिँदा राम्रो हुन्थ्यो।
गाउँहरू सबै बाँझो छ, त्यहाँ के खेती हुने हो त्यो योजना गरेर बाहिर जाने युवाहरूलाई रोकेर त्यहाँ योजना गराउनु पर्छ।
बजेट ल्याउने, खर्च नगर्ने, जे लेख्दैन भने जुन मनपरी तन्त्र छ बजेटमा त्यो कुराको अन्त्य हुनु पर्यो। ल्याएको बजेट समयमा खर्च हुने र त्यसको रिजल्ट जनताले उपभोग गर्न पाउने खालको बजेट बनोस्।
सरकारले आधिकारिक पत्र पठाए वार्तामा बस्न तयार रहेको संघीय गठबन्धनले जनाएको छ। सरकारले गठबन्धनलाई पत्र नपठाएको प्रश्न पार्दै आधिकारिक पत्र आए गठबन्धन वार्तामा बस्न तयार रहेको जनाएको हो। गठबन्धनको आज बिहान बसेको बैठकले कोसँग वार्ता गर्ने भन्दै प्रश्न गरेको छ। बैठकले आन्दोलनको स्वरूप फेर्दै प्रदेश र जिल्लामा रिले अनसन गर्ने निर्णय पनि गरेको छ।
आजको मितिसम्म पत्र लेखेर या कुनै पनि तपाईको संकेत गरेर वार्तामा बोलाएको छैन। जुन दिन वार्ताको हामीलाई वार्तामा बोलाउँछ अथवा संघीय गठबन्धनलाई वार्तामा बोलाउँछ त्यो दिन हामी त्यो विषयमा स्पष्ट निर्णय गरेर अगाडि आउनेछौँ।
पहाडी र तराई मूलको सहभागिताले आन्दोलनलाई उचाइमा पुर्याएको गठबन्धनले निष्कर्ष निकालेको छ। 17 गते पोखरामा हुने सभाबाट थप आन्दोलनका कार्यक्रम घोषणा गर्ने बताइएको छ। गठबन्धनको राजधानी केन्द्रित दोस्रो चरणको आन्दोलन भोलि सकिँदैछ। अब बाँकी समाचार। स्वास्थ्य मन्त्रालयमा कामै ठप्प हुने गरी स्वास्थ्य मन्त्री रामजनम चौधरी सहित मन्त्रालयका उच्च पदस्थ कर्मचारी साताव्यापी विदेश भ्रमणमा निस्केपछि सेवाग्राहीले शास्ति बेहोर्नु परेको छ। विश्व स्वास्थ्य संगठनको 69औं महासभामा भाग लिन मन्त्री सहित मन्त्रालयका 8 कर्मचारी स्विजरल्याण्ड गएका हुन्।
शुक्रबार दिउँसो स्वास्थ्य मन्त्रालय पुग्दा विभिन्न कामका लागि मन्त्रालय पुगेका सेवाग्राही कर्मचारी कुरेर बसेका थिए। तर स्वास्थ्य मन्त्री रामजनम चौधरी र मन्त्रालयका उच्च पदस्थ कर्मचारीका कार्यकक्ष खाली र चाबी लगाएको अवस्थामा थिए। टेबलमा फाइलको चाङ थियो।
अहिले हाम्रो एउटा टोली चाहिँ स्विजरल्यान्डमा वर्ल्ड हेल्थ एसेम्ब्ली हुन्छ, यो प्रत्येक वर्ष हुन्छ, त्यहाँ भाग लिन जानुभएको छ। मन्त्रीज्यूको नेतृत्वमा 8 सदस्यीय टोली त्यहाँ जानुभएको। अरू महाशाखा प्रमुखहरू जो जो जानुभएको छ उहाँहरूले आफ्नो काम प्रत्यार्जन गरेर जानुभएको छ, त्यसकारण काम त रोकिने अवस्था छैन।
यो सामुदायिक स्वास्थ्य स्थापना गर्नको लागि हामी मुगुदेखि यहाँ आएको 3-4 दिन भइहाल्यो, होटलमा बसिरहेछौँ, खाइरहेछौँ।
अब अहिलेसम्म मन्त्रीज्यूहरू पनि भेट्नु भएको छैन, काम पनि एउटा 1% अगाडि बढाएको छैन। बल्ल आज मान्यज्यूसँग हामी भित्र छिर्ने अवसर पाए, गेट बन्द भित्रै जाने पनि दिन्न हामीलाई। कर्मचारी हो कि भन्छ, के हो भन्ने हुन्छ, हामी केही पनि छैनौँ, हामी सरकार गाउँको मान्छे होइन, त्यो काम गर्न गाह्रो छ। मान्यज्यूको आधार लिएर भित्र गएर भेट गर्न खोजेको, मन्त्रीज्यू बाहिर जानुभएको कुरा पनि हामीलाई थाहा थिएन। राज्य मन्त्री हुनुहुन्छ, राज्य मन्त्रीबाट नहुने भएकोले मन्त्री आउनुसम्म हामी बस्ने सोचिरहेको छौँ।
हिजोदेखि नो लिगल बन्ड लेटरको लागि यहाँ मन्त्रालयमा आइरहेको छु। अधिकांश अब मन्त्रालयका हाकिमहरू चाहिँ बाहिर भएकोले गर्दाखेरि कुनै कन्फरेन्समा जेनेवा जानुभएको छ भन्ने सुनेकोले गर्दाखेरि धेरै कामहरू यहाँ अब प्रभावित भएको देखिरहेको छु। मैले चाहिँ सेवाग्राहीहरू धेरै बिहानैदेखि फर्किराख्नु भएको छ। कतिपय काममा आउनुभएकोहरू चाहिँ सही गर्ने मान्छे नभएर अथवा उहाँहरू भोलि आउनुहुन्छ, आइतबार आइपुग्नुहुन्छ अनि सोमबार आउनुहोस् भनेर पठाएको अवस्था छ।
मन्त्री र उच्च पदस्थ कर्मचारी विदेश जाँदा औपचारिकताका लागि दिइने निमित्त प्रमुखले सेवाग्राहीको समस्या समाधानका लागि हस्ताक्षर र निर्णय गर्न नमिल्ने हुँदा समस्या देखिएको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा रञ्जन कार्कीका साथमा केदार चापागाईको रिपोर्ट।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, विकास आयोजना कार्यान्वयनको अवस्था सुधारका लागि के आवश्यक छ? ए राजनीतिक स्थिरता, बी जवाफदेही प्रशासन र सी नागरिक दबाव। जनमतको अन्तिम परिणाम यस्तो छ। ए राजनीतिक स्थिरतामा 32%, बी जवाफदेही प्रशासनमा 8% र सी नागरिक दबावमा 60% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। हाम्रो प्रश्न छ, स्वास्थ्य मन्त्रालयमा देखिएको अव्यवस्थालाई के भन्ने? ए जवाफदेहिताको अभाव, बी सेवाग्राही प्रतिको व्यवस्था र सी दण्डहीनता। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 नम्बरमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। प्रदूषित पानीबाट फैलिने H1N1 influenza भाइरसको संक्रमण सबैभन्दा बढी दोलखा जिल्लामा देखिएको स्वास्थ्य सेवा विभागको सर्वेक्षणले देखाएको छ। आज राजधानीमा आयोजित भूकम्पपछि सरुवा रोगको चुनौती विषयक छलफल कार्यक्रममा स्वास्थ्य सेवा विभागले यस्तो तथ्याङ्क सार्वजनिक गरेको हो। विभागका निर्देशक बाबुराम मरासिनीले सर्वेक्षण अनुसार दोलखामा 4428 बिरामीमा H1N1 influenza भाइरसका संक्रमण देखिएको जानकारी दिनुभयो। सशस्त्र द्वन्द्वकालमा कालीकोटको कोटबाडा स्थित निर्माणाधीन विमानस्थलमा मारिएका धादिङ जोगीमाराका चेपाङ मजदूरका आफन्तले आज सत्य निरूपण तथा मेलमिलाप आयोग धादिङमा उजुरी दर्ता गराएका छन्। जोगीमाराबाट धादिङ बेसी पुगेका मृतकका आफन्तजनले कार्यवाहीका लागि तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा र प्रधान सेनापति रुकमाङ्गत कटुवाल तथा कालीकोटका तत्कालीन प्रमुख जिल्ला अधिकारी र सेनाका गणपति विरूद्ध उजुरी दर्ता गराएका छन्। 2058 साल फागुन 11 गते अछाम सदरमुकाम मंगलसेन आक्रमणपछि भागेर आएका माओवादी लुकेको आशंकामा सेनाको कार्यवाहीमा परी कालीकोटको कोटबाडामा 35 जनाको मृत्यु भएको थियो। मृतक मध्ये 17 जना धादिङ जोगीमाराका मजदूर थिए। घटना विरूद्ध मृतकका आफन्तले 2059 जेठ 27 गते सर्वोच्च अदालतमा मुद्दा दर्ता गराएका थिए। हाल मुद्दा विचाराधीन अवस्थामा रहेको अवस्थामा पीड़ित परिवारले सत्य निरूपण तथा मेलमिलाप आयोगमा उजुरी दर्ता गराएका हुन्। स्थानीय शान्ति समिति मार्फत सत्य निरूपण तथा मेलमिलाप आयोग धादिङमा अहिलेसम्म 52वटा उजुरी दर्ता भएका छन्।
व्यवस्थापिका संसद कार्य सञ्चालन नियमावलीका विषयमा दलहरूबीच आज पनि सहमति हुन सकेन। विवाद समाधान गर्न सभामुख ओन्सरी घरतीले आह्वान गर्नुभएको शीर्ष नेताहरूको बैठकमा नेताहरूले आफ्नै अडान दोहोर्याएकाले सहमति हुन नसकेको हो। बैठकमा प्रमुख प्रतिपक्षी दलका नेपाली कंग्रेसका नेता शेरबहादुर देउवाले सुनवाई समिति सदस्य संख्या 75 नै रहनुपर्ने अडान दोहोर्याउनुभयो। भूकम्प पीड़ितहरूले निजी घर पुनर्निर्माणका लागि रुपैयाँ नपाइरहेका बेला राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले बैंक तथा वित्तीय संस्थासँग अनुदान रकम वितरण सम्बन्धी सम्झौता गरेको छ। आज सिंहदरबारमा प्राधिकरण र Nepal Bankers Association, Development Bankers Association तथा फाइनान्सियल इन्स्टिट्युसन एसोसिएशन बीच समझदारी पत्रमा हस्ताक्षर भएको हो। समझदारी अनुसार क, ख र ग वर्गका बैंक तथा वित्तीय संस्थाहरूले भूकम्प प्रभावित क्षेत्रहरूमा अनुदान पाउने छनौट सूचीमा परेका घरधनीहरूलाई निशुल्क रूपमा बैंक खाता मार्फत रकम उपलब्ध गराउनेछन्। रकम उपलब्ध गराउँदा सदरमुकाममा रहेका बैंकहरूले प्रत्येक शाखामा दैनिक न्यूनतम 50वटा र सदरमुकाम बाहिरका शाखामा दैनिक न्यूनतम 20वटा घरधनीको कारोबार निशुल्क गर्नेछन्।
बेला भएको छ अर्थ र विकास समाचारको। दिनभरको काम अनि साँझ बिहान किनमेलका लागि बजारतर्फ दौडधुप गरेर वासस्थान पुग्नेहरूको संख्यामा अझै कमी आएको छैन। त्यसो त प्रविधिको उपयोग गरेर घरमै बसेर आफूले रोजेका सामान किन्नेहरू पनि नेपालमा बढ्दैछन्। आफूलाई चाहिएको सामान अर्डर गरेपछि चाहेको स्थानमा लिन मिल्ने अनलाइन सपिङ नेपालमा पनि लोकप्रिय बन्दैछ।
हिमालय बैंकका कर्मचारी दीप श्रेष्ठलाई काम र परिवारलाई दिनुपर्ने समयका कारण किनमेलका लागि बजार पुग्ने फुर्सद छैन। दीप जस्तै किनमेलका लागि बजार पुग्ने समय अभाव हुने अनि बजार डुलेर सामान किन्न जाँगर नचलाउनेका लागि गतिलो विकल्प बनेको छ अनलाइन सपिङ।
मलाई चाहिँ अब मनपर्ने भनौँ न, लुगादेखि लिएर जुत्तादेखि लिएर सबै म त्यहीँबाट मगाउँछु होइन। अब डेलिभरी पनि फ्री डेलिभरी रहेछ हाम्रो काठमाडौँ भ्यालीभित्र, अनि त्यही भएर म सजिलै लाग्यो मलाई।
जेन्ट्स सर्ट हो, अनि फेसबुकमा हेर्दाखेरि राम्रो लागेको थियो नि, त्यहीँबाट लिएको।
आफूलाई चाहिने सामान खरिद गर्न घण्टौं बजार घुम्नुपर्ने बाध्यता छैन। विदेशबाट आफन्तलाई उपहार पठाउन परे पनि अब महिनौ कुर्नु पर्दैन।
मेरो हस्बेन्ड चाहिँ बाहिर हुनुहुन्छ अस्ट्रेलियामा, सो उहाँले चाहिँ मुन्चाबाट सामान पठाउनु भएको थियो। प्राइसको लागि हामीले बार्गेन गर्नु पर्दैन, एकदम रिजनेबल प्राइस छ होइन।
आफूलाई मन परेको सामान अनलाइन मार्फत किनमेल गर्दा घर होस् या अफिस, आफूले चाहेको स्थानमा सामान डेलिभरी हुन्छ। अनलाइन सपिङ साइट सामानको डिपार्टमेन्टल स्टोर जस्तै हो। इन्टरनेटको माध्यमबाट सामान छान्ने र डेलिभरीकै समयमा वा बैंक मार्फत बिल तिर्न सकिन्छ। यस अर्थमा online site virtual shopping complex हो।
मुन्चा.com एउटा अनलाइन सपिङ हाइब्रिड मल हो, जहाँ कस्टमरले सम्पूर्ण सामानहरू, ग्रोसरी, लुगा, इलेक्ट्रोनिक्स आइटम्सहरू सबै एकै ठाउँमा पाउने एउटा अनलाइन सपिङ साइट हो।
हामी चाहिँ अब अहिले 1000 भन्दा बढी सेलरहरूसँग हामी काम गरिरहेछौँ काठमाडौँमै। अनि तपाईँको जब बायरले अर्डर गर्नुहुन्छ अनि उहाँ सेलरहरूले चाहिँ उहाँ सेलरहरूको चाहिँ सामान सेलरहरूकैबाट बायरकहाँ जाने हो।
हाल नेपालमा 50 भन्दा बढी अनलाइन सपिङको कारोबार गर्ने साइटहरू छन्। सूचना प्रविधिको विकाससँगै सहज इन्टरनेट सेवा र अत्याधुनिक स्मार्टफोन बोक्ने युवा पुस्ताको वृद्धिसँगै अनलाइन सपिङको दायरा पनि फराकिलो बनिरहेको छ। तर अनलाइनबाट हुने कारोबारको पारदर्शी रेकर्ड राख्ने र कसैले बदमासी गरिहाले कारबाहीको स्पष्ट व्यवस्था भने अझै भइसकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदीका साथ केदार चापागाई, काठमाडौँ।
नेपालमा जलविद्युत, कृषि, पर्यटन लगायतका क्षेत्रमा लगानी बढाउने विषयमा नेपाली व्यवसायी र चिनिया प्रतिनिधि टोली बीच सम्झौता भएको छ। नेपाल चीन चेम्बर अफ कमर्सको अगुवाईमा यी क्षेत्रको लगानी बढाई व्यापारको प्रवर्धन गर्ने सहमति भएको हो। चीनको गान्सु प्रान्तको व्यापार प्रवर्धन शाखाका प्रमुख ज्याङ फुकुई नेतृत्वको टोलीका साथ आएको व्यापारिक टोलीले पर्यटन क्षेत्रको विकासका लागि नेपाली पर्यटन व्यवसायीहरूले चिनिया टोलीसँग मिलेर काम गर्ने सहमति गरेको छ। त्यस्तै अन्य क्षेत्रमा पनि सोही अनुसार काम गरिनेछ। अरू थप लगानीका क्षेत्र पहिचान गरी व्यावसायिक लगानी गर्ने चिनिया व्यवसायीहरूले बताएका छन्। हिजो साँझ अपहरणमा परेका वीरगंजका व्यवसायी सुरेश केडियाको अवस्था अझै अज्ञात छ। बाराको बरियारपुरबाट कारमा वीरगंज फर्किने क्रममा स्थानीय गढीमाई मन्दिर जाने सड़क खण्डमा एक समूहले व्यापारी केडियालाई अपहरण गरेको थियो। केडिया चढेको कारमाथि अपहरणकारीले अन्धाधुन्द गोली प्रहार गरेको र सोही क्रममा गोली लागि कार चालक उमेश शाह कानु घाइते भएपछि केडियालाई अपहरण गरिएको कार चालकले बताएका छन्। घाइते चालक कानुको वीरगंजमा उपचारपछि थप उपचारका लागि चितवनको भरतपुर अस्पतालमा ल्याइएको छ। घाइते कानुको दाहिने कञ्चटमा गोली लागेको र निजको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। पोल्ट्री उद्योग संघमा आबद्ध व्यवसायीहरूले कुखुराको अण्डा तथा मासुको उपभोग बढाउने पर्ने कार्यक्रम ल्याउन सरकारलाई सुझाव दिएका छन्। आज राजधानीमा पत्रकार सम्मेलन गरी व्यवसायीहरूले मासु र अण्डाको उपभोगबाट हुने फाइदाका विषयमा सचेतनाका कार्यक्रम ल्याउन माग गरेका हुन्। पोल्ट्री व्यवसायी नारायण हरि खत्रीका अनुसार पोल्ट्री क्षेत्रमा देशभर 65 अर्ब रुपैयाँ भन्दा बढी लगानी भएको छ। पोल्ट्री जन्य उत्पादन बढे पनि उपभोग बढाउन नसकिएको व्यवसायीहरूको भनाइ छ। विद्यालय बालबालिकालाई खाजाका रूपमा अण्डा तथा कुखुराको मासु अनिवार्य गर्न माग समेत गरेका छन्।
अब बाँकी समाचार। राजधानीको बाक्लो सवारी साधन र पैदल यात्रुको चाप हुने मुख्य चोक र सड़कमा आकाशे पुल नबन्दा यात्रु र सवारी चालक समेत समस्यामा परिरहेका छन्। यता आकाशे पुल बनाउने जिम्मा लिएका निकायहरूले भने आफ्नो जिम्मेवारी पूरा गर्नु त कता हो कता, एकअर्कालाई दोष थोपार्नमै व्यस्त छन्।
काठमाडौँको यो बानेश्वर चोकबाट एक पटकमा सरदर 100 जना यात्रुले बाटो काट्छन्। यहाँ सवारीका साधन र पैदल यात्रु दुवैको निकै चाप हुने गर्छ।
ओभरहेड ब्रिज नभएको कारणले गर्दा अलिकति ट्राफिक व्यवस्थापन गर्न पनि अप्ठ्यारो र प्लस पैदल यात्रीलाई पनि बाटो क्रस गर्नलाई अप्ठ्यारो, मिनटौँ कुर्नुपर्ने अवस्था पनि आउँछ।
बानेश्वर चोक मात्र होइन, काठमाडौँको सबैभन्दा बढी पैदल यात्रुको चाप हुने त्रिपुरेश्वर, चाबहिल, बालाजु, तिनकुने, थापाथली, कोटेश्वर लगायतका स्थानमा आकाशे पुल नहुँदा निकै समस्या छ। उसो त भएका आकाशे पुलको पनि सही प्रयोग भएको छैन। आकाशे पुल भएकै स्थानमा पनि मानिसहरू पुल मुनिबाटै बाटो काट्ने गर्छन्। पैदल यात्रुको सहजताका लागि बनाइएका अधिकांश आकाशे पुलमा चाहिँ खुद्रा व्यापारीले अड्डा जमाएका छन्। यता भक्तपुरको कौशलटारमा गत सालको भूकम्पले भत्काएको पुलको अहिलेसम्म मर्मत नहुँदा सर्वसाधारण समस्यामा परेका छन्। काठमाडौँ उपत्यकामा हाल एक सबवे र 12वटा आकाशे पुल सञ्चालनमा छन्। ट्राफिक प्रहरीका अनुसार काठमाडौँमा 22वटा आकाशे पुलको आवश्यकता छ। तर आकाशे पुल निर्माणको जिम्मा लिएको महानगरपालिका चाहिँ दोष जति सडक विभागलाई थोपारेर बसेको छ।
हाम्रो कन्सेप्ट पनि छ, हामीसँग डिजाइन पनि छ, हामी सबै गर्न तयार छौँ। अब सम्बन्धित निकायले यहाँको यही मिडिया मार्फत सुन्यो भने अवश्य पनि चाँडो दिन्छ। काठमाडौँ महानगरपालिका तत्काल यसो कारवाही अगाडि बढाउन तयार छ।
आकाशे पुल निर्माणको जिम्मा लिएका निकायले एक अर्कालाई दोष दिँदै पन्छिने प्रवृत्ति नहटेसम्म सर्वसाधारणले जति आवश्यकता बोध गरे पनि नयाँ निर्माण हुने अवस्था देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदीका साथ पारस विक्रम शाही, काठमाडौँ।
सरकारले भोलि गणतन्त्र दिवस भव्य रूपमा मनाउने निर्णय गरेको छ। आज बसेको मन्त्री परिषद बैठकले यस्तो निर्णय गरेको हो। सरकारले गणतन्त्र दिवसका दिन विभिन्न क्षेत्रका व्यक्तिलाई मान पदवी विभूषण लगायतका पदकहरू प्रदान गर्ने निर्णय समेत गरेको छ। आर्थिक वर्ष 2073-74 को वार्षिक बजेट भोलि साँझ 4 बजे प्रस्तुत हुने संचार मन्त्री शेरधन राईले जानकारी दिनुभयो।
तेज तीर्थ राष्ट्रिय पत्रकारिता पुरस्कारबाट कान्तिपुर टेलिभिजनका पत्रकार जगत नेपाल सम्मानित हुनुभएको छ। पत्रकारिता मार्फत शान्ति र लोकतन्त्रका लागि योगदान पुर्याएकाले 50,000 रूपैयाँ सहित नेपाललाई सम्मान गरिएको तेज तीर्थ ट्रस्टले जनाएको छ। पूर्व सांसद तीर्थराम डंगोल आफ्नो र श्रीमतीका नाममा तेज तीर्थ ट्रस्ट स्थापना गर्नुभएको हो। पत्रकार नेपाल बाहिर रहनुभएकाले उहाँको पुरस्कार उहाँकी धर्मपत्नी र छोराले ग्रहण गर्नुभएको थियो। यस्तै महिलातर्फको सोही पुरस्कार रमिला तामाङलाई प्रदान गरिएको छ। रमिला तामाङ भाषाबाट समाचार वाचन गर्ने पहिलो पत्रकार हुन्। अब पालो सामाजिक सञ्जालको।
आजको सामाजिक सञ्जालमा संविधान कार्यान्वयन र राजनीतिकै विषयले चर्चा पाए। संविधानको कार्यान्वयनमा जोड दिँदै निलाम्बर आचार्यले ट्वीट गर्नुभएको छ, संविधानमा नै व्यवस्था गरिएको संक्रमणकाल पूरा नगरी संविधान कार्यान्वयन हुँदैन। घोषित स्थानीय निर्वाचन संक्रमणकालमै गर्नुपर्ने कार्य हो, पूरा गर। यस्तै सुरेश ढकालले शनिबार हुन लागेको बजेट भाषणतर्फ लक्षित गर्दै प्रचलित न्यारेटिभ बदल्नु राम्रै कुरा हो सुन्दामा, तर कार्यशैली बदल्न सके हेर्दामा नै राम्रो हुन्थ्यो, हामी दिल खोलेर समर्थन गर्ने थियौं भन्दै ट्वीट गर्नुभएको छ। यता द्वन्द्वबारे सरस्वती सुब्बाको ट्वीट छ, राजनीतिक द्वन्द्व रुगाखोकी हो, केही वर्षमा निको हुन्छ। जातीय द्वन्द्व क्यान्सर हो, चाँडै उपचार नगरे भन्न सकिन्न, क्यान्सरको रहर नगरौं। सुभाष वस्तीले नेपालीले बेहोर्नु परेको ऋणको भारलाई गाउँ खाने कथाको शैलीमा सोध्नु भएको छ, नकमाए पनि बढ्दै जाने के हो? उत्तर, नेपालीको टाउकोमा थुप्रेको ऋण। र फरक प्रसंगमा अमृत गुरुङले ट्वीट गर्नुभएको फोटो, यसमा लेखिएको छ, मानो लगाई मुरी बनाउने बेला आयो, लौ हेर जताततै हरियो भयो, बर्खै लाग्यो।
खेल समाचार।
नमस्कार, कान्तिपुर खेल समाचारमा स्वागत छ।
आसन्न साफ च्याम्पियनसिपको तयारीका लागि एकपछि अर्को मैत्रीपूर्ण खेल्ने योजनामा रहेको नेपालले एएफसी सोलिडारिटी कप खेल्ने भएको छ। नेपाल सहित 6 देशको सहभागिता रहने प्रतियोगितालाई एएफसीले च्यालेन्ज कपको विकल्पका रूपमा आयोजना गर्न लागेको हो। नोभेम्बर 2 देखि 15 नोभेम्बरसम्म हुने प्रतियोगिताको आयोजना स्थल भने यकिन भएको छैन। विश्वकप र एसियन कपमा छनौट नभएका टिमहरूले यो प्रतियोगितामा सहभागिता जनाउनेछन्, जसमा नेपाल सहित ब्रुनाई, मकाउ, पाकिस्तान, श्रीलङ्का र मंगोलिया रहेका छन्। 2 वर्षसम्म कुनै पनि अन्तर्राष्ट्रिय प्रतियोगिता नभएपछि फुर्सदिलो बनेको नेपाल व्यस्त हुने भएको छ। सन् 2017मा नेपालले साफ च्याम्पियनसिप खेल्नेछ, तर त्यसअघि औपचारिक रूपमा कुनै पनि प्रतियोगिता नभएपछि एएफसीले आफैले सोलिडारिटी कपको अवधारणा ल्याएको हो, जसको मुख्य उद्देश्य नै फिफा र एएफसीका प्रतियोगिता खेल्न नपाए पनि यो प्रतियोगिताले एसोसिएट टिमलाई धेरैभन्दा धेरै खेल खेल्ने मौका मिलोस् भन्ने हो। जस अन्तर्गत नेपालले लाओससँग आइतबार प्रतिस्पर्धा गर्दैछ। सो मैत्रीपूर्ण खेलका लागि नेपाली टोली लाओस प्रस्थान गरेको छ। राष्ट्रिय फुटबल टिमका स्ट्राइकर विमल घरती मगरकी बहिनी मनिषाको आज दाह संस्कार गरिएको छ। बहिनी मनिषाको रहस्यमय मृत्युको खबर पाएपछि बिहान 9 बजे बेल्जियमबाट त्रिभुवन विमानस्थल ओर्लिएका विमल सिधै महाराजगञ्ज स्थित शिक्षण अस्पताल गएका थिए। त्यहाँ मनिषाको शव पोस्टमार्टमका लागि राखिएको थियो। विमललाई सान्त्वना दिन फुटबल खेलाडीदेखि खेल पदाधिकारी पनि अस्पताल पुगेका थिए। सानो उमेरमा नै पिता गुमाएका विमलको जीवनमा अर्को दुखद घटना घटेको हो। 17 वर्षीय मनिषालाई नवलपरासी स्थित आफ्नै घरमा बिहिबार राति मृत अवस्थामा भेटिएको थियो। उनको हत्या भएको हो या आत्महत्या हो भन्ने बारेमा प्रहरीले अनुसन्धान गरिरहेको छ। मनिषाको पोस्टमार्टमको रिपोर्ट आउन 2 दिन लाग्ने भएपछि उनको आजै दाह संस्कार गरिएको हो। खेल जीवनमा लागेपछि खेलाडीको चाहना हुन्छ ओलम्पिकमा सहभागिता जनाउने। त्यसमा पनि नेपाल जस्तो देशबाट ओलम्पिकमा सहभागिता हुन धेरै भाग्यको भर पर्नुपर्ने हुन्छ। यस्तै भाग्यले साथ दिएकी खेलाडी हुन् तेक्वान्दोकी निशा रावल। आसन्न रियो ओलम्पिकमा तेक्वान्दोबाट वाइल्ड कार्ड पाएकी निशा महाकुम्भ मेलामा सहभागिता जनाउन यति बेला तयारीमा व्यस्त छिन्। तर ओलम्पिक खेल्ने मौकालाई राम्रो सदुपयोग गर्न निशा वैदेशिक प्रशिक्षणको प्रतीक्षामा छिन्।
शारीरिक फिटनेसका लागि तेक्वान्दोमा लागेकी निशाले 9 वर्षको उमेरमा पहिलो पटक तेक्वान्दो खेल्दा लगाउने पोसाक डोबोक लगाएकी थिइन्। 20 वर्ष नपुग्दै निशाले ओलम्पिकको यात्रा गरिन्। भूकम्पले क्षतिग्रस्त भएपछि पुनर्निर्माणको प्रतीक्षामा बसेको दशरथ रंगशालामा हरेक बिहान हुने भीड़लाई छिचोल्दै निशा प्रशिक्षकको निर्देशन अनुसार ओलम्पिकको तयारी गरिरहेकी छिन्।
तेक्वान्दो भन्ने चाहिँ कस्तो अलि युनिक नाम सुने कि, अनि त्यसपछि मलाई चाहिँ तेक्वान्दो खेल्नु मन लाग्यो। अनि घरमा पनि फोन गरेर सोधेको, कराते तेक्वान्दो के खेलौँ ड्याडी? तेक्वान्दो खेल्न, अहिले दीपक विष्ट, सङ्गिना सबै राम्रो गरिरहेछ, राम्रो छ त्यो गेम, त्यो खेल भनेर। अनि त्यहाँबाटदेखि चाहिँ मैले तेक्वान्दो सुरु गरेको।
काठमाडौँमा नै जन्मे हुर्केकी निशाले नेपाली तेक्वान्दोका सुपरस्टार दीपक विष्ट र सङ्गिना वैद्यबाट प्रेरित भएर तेक्वान्दो खेल रोजेकी हुन्। एक साता अगाडि मात्र वाइल्ड कार्डमा निशाले रियो ओलम्पिकमा स्थान बनाइन्।
क्वालिफाई पनि खेल्न चान्स पाएँ, स्कलरसिप पनि पाएँ, तर मैले राम्रो आफ्नो देखाउन सकिनँ, क्वालिफाई हुन सकिनँ। म क्वालिफाई नहुँदा पनि मलाई वाइल्ड कार्ड पऱ्यो होइन। अब वर्ल्डभरिमै जम्मा 4 जनामा म पर्नु भनेको चाहिँ एकदमै भाग्यमानी, त्यस्तो चान्स चाहिँ फेरि फेरि कहिले पनि लाइफमा आउँदैन। अब मेरो एकदमै
3 महिना अघि भारतमा सम्पन्न दक्षिण एसियाली खेलकुदमा आफ्नो तौल समूह नभएपछि निशाले अरूको फाइट हेरेर नै चित्त बुझाएकी थिइन्।
त्यतिखेर चाहिँ एकदम नरमाइलो लाग्यो। अनि सबैले मेडल हान्दै गयो, तेक्वान्दोको हेरेँ, सबैको सेकेन्ड सेकेन्ड सेकेन्ड, म भएको भए के गर्थेँ होला, म सक्थेँ कि, मेरो वेटमा धेरै पनि अब त्यस्तो कम्पिटिसन पनि हुँदैन थियो, त्यही पनि म आफ्नो ट्रेनिङ साफ टोलीसँग नै गरिरहेको थिएँ। मलाई चाहिँ एकदमै 100% साफमा चाहिँ मैले गोल्ड हान्छ जस्तो लागेको थियो, तर वेट राखेन, दुःख लाग्यो एकदमै मलाई।
ओलम्पिकमा निशाले 73 केजी माथिको तौलमा प्रतिस्पर्धा गर्नेछिन्।
तपाईँको अब चाहिँ उसलाई चाहिँ कोरिया लानुपर्छ। कोरियामा चाहिँ गयो भने उसको एकदम राम्रो हुन्छ होइन। सबै विदेशी टिमहरू चाहिँ कोरियामा एकदम सबै कोरियामै ट्रेनिङ गर्न आउने हो होइन। कोरियाको ताइक्वान्डो भएको हुनाले त्यहाँ लग्यो भने गभर्मेन्टले चाहिँ त्यहाँ छिटोभन्दा छिटो लग्यो भने उसले चाहिँ उसको चाहिँ मेडल ल्याउने चान्सेस चाहिँ धेरै राम्रो छ, हेभी वेटको भएको हुनाले।
नेपालबाट अहिलेसम्म रियो ओलम्पिकका लागि वाइल्ड कार्डबाट छनौट हुने पाँचौं खेलाडी बनेकी निशालाई जस्तै अरू खेलाडीलाई पनि प्रशिक्षणमा राख्न आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथमा खेलकुद ब्युरोको रिपोर्ट।
कान्तिपुर खेल समाचार अहिलेलाई यति नै।
अब मौसम सम्बन्धी जानकारी।
कान्तिपुर समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार अहिले 10:30 बजे अंग्रेजीमा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।